गर्न सकेनन् दर्शकवृन्द। राष्ट्रिय सहमतिको नारा अलापे पनि माओवादी भक्त हुँदा यिनी बिस्तारै एक्लिँदै पनि गए। आफ्नै पार्टी एमालेका निर्णयहरू लत्याउँदै अगाडि बढेका कारण यिनले अन्ततः पद छोड्न बाध्य हुनु पर्यो दर्शकवृन्द। माओवादी अध्यक्षले शान्ति प्रक्रिया अगाडि बढाउन सहयोग गर्छन् भन्ने यिनको भ्रम टुट्यो, अर्थात् यिनी बल्ल निन्द्राबाट बिउजिए दर्शकवृन्द। बाँकी यो रिपोर्टबाट।
कुर्सी मोहमा रुमल्लिँदै नेताहरू, अब होस् नयाँ विकल्पका लागि ब्रेक थ्रु।
यो अनुहार अहिलेका कामचलाउ सरकारका प्रधानमन्त्रीको अनुहार। कुनै समय सहमतिको राजनीति गर्छु भन्दै तटस्थताको खेल खेल्ने यी पात्र जब आफू प्रधानमन्त्री हुने छनक बुझे यिनले, तब तोडियो तटस्थता र देखा पर्यो नेपाली राजनीतिमा एक पात्रको दोहोरो भूमिका। नेकपा एमालेका अध्यक्ष यिनी सहमति सहमति भन्दै आफ्नै पार्टीको माधव सरकारका विरुद्धमा उत्रिए अनि बहुमतीय रूप धारण गरेर प्रधानमन्त्री पड्काए प्रचण्डसँग सात बुँदे कोठे सहमति गरेर र आफ्नै बोलीलाई झुटै झुटको उपन्यास बनाए यिनले। यसरी मिति 2067 माघ 20 गतेदेखि 2068 साउन 29 सम्म प्रधानमन्त्रीको रूप लिएर उदाए यिनी र 6 महिना 9 दिनको प्रधानमन्त्री भन्दै अन्तत थाके उनी। यो सुन्नुहोस्, झलनाथ सरकार असफल हुनुको कारण के त?
झलनाथ सरकार चाहिँ एउटा डेन्जरस कोठे सहमतिको आधारमा प्रधानमन्त्री बनेका हुन्। फेब्रुअरी 3 मा उनले 7 बुँदे सहमति गरे, जुन 7 बुँदे सहमति दुईटा पार्टीको बिचमा, एउटा त तपाईँले शान्ति प्रक्रिया सबैको साझा एजेन्डा हो भन्ने, त्यहाँभित्र एउटा कोठे सहमति गरेर माओवादीको सपोर्ट उनले लिए, एउटा त्यो। अर्को एउटा यो एउटा अभ्यास पनि थियो जुन उग्र वाम गठबन्धनको एउटा सरकार बनाउने भएर प्रचण्ड र झलनाथ खनालमा सहमति भयो। र तेस्रो कुरा के पनि थियो भनेदेखि प्रचण्डलाई त्यो बेलामा इन्डियाले जसरी हस्तक्षेप गर्यो नेपालमा प्रधानमन्त्री को हुनुहुन्छ हुँदैन भन्ने कुरामा श्यामशरण खुला रूपमा आए पनि त्यसले गर्दाखेरि एउटा आम नेपाली जनतामा पनि आक्रोश त भयो, किन एउटा मुलुकको प्रधानमन्त्री चयन गर्ने प्रक्रियामा छिमेकी मुलुक हस्तक्षेप गर्दैछ भन्ने कुरा भयो। र त्यसमा अलिकति आफ्नो राष्ट्रियताको एउटा इमेज देखाउनलाई प्रचण्डले के गर्यो भने विथड्र गरेर म बन्न त सक्दिनँ प्रधानमन्त्री, बनाउन सक्छु, भारतलाई पनि देखाउँछु भनेर उनले त्यसरी आए। तर त्यसपछिको अवस्थामा चाहिँ प्रचण्ड एउटा गैर संवैधानिक हस्ती अथवा हैसियत बने र झलनाथ खनाल एउटा पपेट कठपुतली बने। र कठपुतली जब प्रधानमन्त्री कठपुतली बन्छ र उसलाई उसको धागो, उसलाई नचाउने धागो एउटा गैर संवैधानिक व्यक्तित्वको हातमा रहन्छ, अनि त्यहाँबाट त्यो मुलुक चाहिँ खालि दुईजना कसरी जाने भन्ने कुरा त्यसमा मात्रै निर्णय हुन्छ। त्यसैले जुन शान्ति प्रक्रियाका महत्त्वपूर्ण बुँदाहरू छन् जसलाई कसरी पनि लागू गरेन।
प्रधानमन्त्री भएदेखि संविधान निर्माणमा चट्टान झैँ उभिने भनेर गर्जेका थिए यिनी। शान्ति प्रक्रियालाई अर्जुन दृष्टि बनाउँछु भन्ने झलनाथ बोली गजडीको गफ मात्र देखियो। प्रधानमन्त्री छोड्ने बेलासम्म पनि मन्त्रीमण्डल परिवर्तन गर्दै सत्तामा टिकिरहने दाउ हेरिरहे र आफ्नै पार्टीको निर्णयलाई लात मार्दै एकीकृत माओवादीको बुइँ मात्र चढिरहे अनि यही कारण बन्यो उनको विदाई पनि।
दुर्भाग्यको कुरा, जुन किसिमको प्रक्रियाबाट आफ्नै सरकारको प्रतिस्थापन गर्दै झलनाथ खनाल पनि प्रधानमन्त्री बन्न आए, उनको पनि नियति माधव नेपालको जस्तो हुनु स्वाभाविकै थियो। तर माधव नेपालको जस्तो चर्को लखेट्याइमा उनी किन परेनन् भनेदेखि सबभन्दा ठुलो त्यसबेला प्रमुख प्रतिपक्षमा रहेको माओवादीले नै उनलाई प्रधानमन्त्रीको रूपमा त्यहाँ पुर्याएको थियो। दुःखको कुरा, रूपमा माधव नेपाल एमाले भए तापनि सहरमा माओवादी झलनाथ खनाल माओवादी हुन पुगेका थिए र माओवादीका चाहिने नचाहिने राम्रा नराम्रा उद्देश्यहरूको हत्खण्डा झलनाथ खनालले हुनु परेको थियो। अन्त्यमा एउटा यस्तो नौबत, यस्तो अवस्था आउने जस्तो अवश्यम्भावी भएर गयो, किनभने 5 बुँदेभन्दा अगाडि उनले 7 बुँदे गरेका थिए, त्यसमा आलो पालो प्रधानमन्त्री हुने भन्ने थियो। सँगसँगै एउटा खतरनाक पक्ष चाहिँ माओवादीका लडाकुहरूलाई समूहगत रूपमा चाहिँ नेपाली सेनामा प्रवेश गराउने भन्ने प्रतिबद्धता पनि उनले जाहेर गरिसकेको अवस्था थियो। यति चाहिँ के भने अनहोली चाहिँ शर्तहरू त्यहाँभन्दा अगाडि बढेर झलनाथ खनालले पूर्ति गर्न सक्ने र माओवादीको त्यत्रो ठुलो चर्को चाहिँ दबावलाई धान्न सक्ने ढाडस जुन पार्टीबाट पनि आउनु पर्थ्यो शक्ति त्यहाँबाट निश्चित हुनु पर्थ्यो, त्यो पार्टीले पनि जसरी उनलाई हिजो लखेटे, उनले अर्कोलाई लखेटेका थिए, त्यसरी नै अर्को पक्षले पनि यिनलाई लखेटिसकेपछि न घाटको न घरको यो अवस्था झलनाथ खनालको भयो।
सहमति र शान्ति प्रक्रियालाई गायत्री मन्त्र झैँ जपिरहे पनि व्यवहारमा माओवादीको आरती मात्र गाइरहे अनि चुके यिनी पनि। र जेठ 14मा संविधान सभाको म्याद थप्ता गरेको 5 बुँदे सहमतिलाई पनि पैतालाले किचेर प्रधानमन्त्रीकै सपनामा मात्र हराइरहे। एक त बहुमतका प्रधानमन्त्री, त्यो पनि आफ्नै पार्टीलाई समेत रिझाउन नसकेका, अनि सहमति सहमति भन्दै भित्रिएका यिनले आफैलाई बलिदानी दिए सत्ता सत्ता भन्दै।
झलनाथको प्रधानमन्त्री हुँदाको एउटा कुरा म कहिल्यै बिर्सिन्न क्या, साथीहरूलाई पनि भन्छु। प्रधानमन्त्री भए होइन, पार्टीभित्रै खिचलो मिलाउनु थियो, माओवादीभित्र अर्को खिचलो थियो, उनी शुद्ध एकजना बाहेक अर्कोले तपाईँको शपथ लिया छैन, होइन, मन्त्री बनिया छैन, तिनलाई 24 घन्टा नै बित्या छैन, बालुवाटार सर्न हतार भइसक्यो, त्यहाँ गएर पूजा गर्न हतार भइसक्यो, होइन र? ए बाबा 3 4 यता मन्त्रीमण्डल त अलिकति पुरा गठन होस् भन्नेसम्म पनि कुर्दैनन्। त्यसबाट के देखिन्छ भन्नुहुन्छ भने हाम्रा अब नेताहरूलाई त्यो प्रधानमन्त्री हुनु नै सिद्धियो क्या। तपाईँ त्यो भएर के भयो भन्ने विश्लेषण गर्न सक्नु खोज्नुहुन्छ, मुलुकलाई के गरे त, होइन, इतिहासमा यिनले के लेगेसी छोडेर जाने भए त भन्ने तपाईँको चासो, मेरो पनि चासो। उनलाई त प्रधानमन्त्री भएपछि पुगिसक्यो।
हो, प्रधानमन्त्री हुने बित्तिकै बालुवाटार जान हतारिएका यिनी 3 दिन त मन्त्रीमण्डलमा एक्लै थिए अनि कम्युनिस्ट नेता भए पनि सत्ता टिकाउन कालो बोका काट्दै पूजाआजा गरेर भगवान पुकारेका थिए यिनले। तर यिनको पुकार न अदृश्य भगवानले सुने न यिनका दृश्य प्रभु प्रचण्डले नै साथ दिए र अन्त्यमा छोडियो यिनलाई टुप्पामा पुर्याएर। अनि गणतन्त्र नेपालका तेस्रा प्रधानमन्त्रीको पनि हालत त्यही भयो जसरी गएका थिए अरू लडाईँमा हारेको सिपाही झैँ। अब त्यही चेस खेल सुरु भएको छ, जुन खेल प्रचण्ड, माधव अनि झलनाथ प्रधानमन्त्री हुने ताका पनि देखाइएको थियो। विगत आफै बोलिरहेको छ कि यी तिनैजनालाई प्रधानमन्त्री चुनिएको थियो, जुन दृश्य यस्तो देखिन्थ्यो कि बलिको बोको बनाए जस्तो र पदीय अस्तित्व अन्त्य भयो यिनीहरूको बत्तीको पुतली जस्तो। उही समय छ, फरक छैन परिस्थिति, तर सुरु भइरहेको छ उही खोजी नयाँ पात्रको। पात्र फेर्ने यो पछिल्लो कसरतको के तुक र आखिर आउने अनि जाने मात्रै हो भने। त्यसैले खोज्ने बेला भएको छ वैकल्पिक उपाय, अवलम्बन गर्नै पर्ने भएको छ निकासको नयाँ मार्ग। अब यो सुन्नुहोस्, के हो अबको निकास?
यी नेताहरूले जुन किसिमको खतरामा मुलुकलाई हालेका छन् त्यसबाट मुक्ति पाउन पनि जनता चाहन्छन्। त्यसरी यो चुनौती हुन्छ। मैले देखेको सल्युसन यो संसद, यो संविधान सभाबाट आएको कुनै पनि नेताले अब अगाडिको एजेन्डा पुरा गर्न सक्दैन र अर्को आफै यसको म्याद थप्नु भनेको पनि त्यो असंवैधानिक हुन्छ। मलाई के लाग्छ भनेदेखि सल्युसन भनेको जस्तो नेपाल एउटा पारम्परिक मुलुक हो, त्यसमा परम्परागत शक्तिहरू छन्। अब राजतन्त्र संवैधानिक अवस्थामा रहँदाखेरि सायद उसले स्थायित्वको र राष्ट्रिय एकताको लाई पनि सम्वर्धन गर्न सक्ने भएको भएर पूर्व राजा जसले ती शक्तिहरूलाई रिप्रेजेन्ट गर्छन् र यी 5 वर्षमा असफल भएका शक्तिहरू जसले तर जो चेन्ज चाहन्छन् ती दुईटा शक्तिको बिचमा एउटा सम्झौताको वातावरण बन्नुपर्छ र अगाडिको राजनीतिक खाका कोरिनुपर्छ। नत्र भने निरन्तर रूपमा यो असफल राजनीतिक दलहरूलाई तिमीहरू सत्तामा बसिराख, तिमीहरूले कुनै जवाबदेहिता पुरा गर्नु पर्दैन, तिमीहरूको विकल्प छैन, त्यसो भएर सदन र सरकारलाई गठन गर्दै जाऊ, आयु थप्दै जाऊ भन्नमा नेपाली जनता चाहिँ अब त्यो पक्षमा छैनन् जस्तो लाग्छ मलाई।
के हो अबको निकास?
सहमतिमा सरकार बन्न पर्यो, राष्ट्रिय सबै सहमतिमा, बहुमतीय गर्नु भएन, होइन। त्यसपछि सबै प्रमुख पार्टीहरू, मधेसी पार्टी लगायतका पार्टीहरू मिलेर मन्त्रीमण्डलमा जानु पर्यो र एक ढिक्का भएर, एक मना भएर काम थाल्नु पर्यो, काम गर्नु पर्यो, सरकार चलाउने काम। त्यसपछि आएर अनि शान्ति र संविधानका कुरालाई पनि जे जस्तो शान्तिपट्टि त पार्टीहरूले जिम्मेवारी लिनै पर्यो होइन। त्यसबाहेक संविधानको काममा नि जे जस्तो सहयोगी भूमिका निर्वाह गर्ने हो त्यो गर्ने, त्यो पर्यो भनेर सजिलो भयो होइन। त अब यो गर्न सक्ने चाहिँ यिनीहरूको चाहिँ नि लक्षण देखिराखेको छैन क्या, समस्या चाहिँ त्यहाँनिर आयो।
के हो अबको निकास?
गोलमेच गर्नुहोस्, ल्याउनुहोस्, सही मानिस को हो, के हो, के छ र यहाँ कुन पार्टीको बहुमत छ र पार्टीकै मान्छे बन्नुपर्छ भन्ने के छ? कुन पार्टीको बहुमत छ र मलाई पार्टीको मान्छे चाहियो प्रधानमन्त्री? प्रधानमन्त्री बन्न सक्ने नेपाली नागरिकको इमान्दार छन् भने अरे सदा सहायता देखाऊ, बनाइदेऊ। त्यसको काम चाहिँ संविधान बनाउने हो या आम चुनाव गराउने हो। काम चलाउ सरकार, सत्ताको लागि मर्ने, संविधानलाई थाती राख्ने। त्यसकारण मलाई लाग्दछ यिनको सोल्युसन भनेको यी तिनवटा पार्टीले चाहिँ डप गर्नुपर्छ अथवा हाँक्नुपर्छ, अनि मात्रै मुलुकले एउटा निकास पाउँछ।
3 वर्ष भयो, अब विलम्ब नगरौँ, यहाँबाट सिकौँ भनेर हाम्रो नेतृत्वले जति चाँडो हिजोका कमीलाई नदोहोऱ्याउने प्रतिबद्धता गर्छ त्यति नै चाँडो राम्रो एउटा विकल्प तयार हुन सक्छ, राम्रा पात्रहरू आउन सक्छन्, होइन भने ती पात्रहरू आउन सक्दैनन्। यसरी हेर्दाखेरि सम्भावना नै अत्यन्त कम छ। त्यसकारण जे अगाडि आइलाग्छ त्यो हामीले हात थाप्नुको बाहेक म कुनै अर्को विकल्प र नियतिले हामीलाई त्यतातिर नै अझ बलशाली रूपमा डोराइसके जस्तो म देख्छु। भोलिको नियति बाबुराम नै भए पनि म त्यही देख्छु। अब शेरबहादुर नै भए त झन् साह्रो नङ्गा नाच हुनेवाला छ, केही हुनेवाला छैन। त्यसकारण म त हिजोकै नियति दोहोरिनेछ र कुनै अर्को क्षितिजतिर हामी गइरहेका छौँ भने जस्तो नै म अहिले अपेक्षा गर्न सकिरहेको छैन।
देश अल्मलिएको छ, जनता रुमल्लिएका छन्, संविधान सभा निष्क्रिय छ अनि संविधान लेखन अलपत्र छ, शान्ति प्रक्रिया अन्यलमा छ, अपराध बढ्दो छ, गुण्डातन्त्र मौलाउँदो छ र कानुनी राज्यको उपहास भएको छ। सबै चिन्तित छन् अब के हुन्छ? तर जनताले विश्वास गरेका राजनीतिक दलहरू कुम्भकर्ण झैँ बन्छन् देशले बाटो भुलेको बेला, अनि गिद्धे दाउमा मात्र छन् नेताहरू सत्तामा राल चुहाएर। संविधान सभाको म्याद भदौ 14 सकिँदैछ, तर अहिले प्रधानमन्त्रीको कुर्सी हट केक बनाइएको छ र घुमिएको छ फेरि एकपटक उही फोहोरी खेलमा। खै कसले पो मलमपट्टि लगाउने हो चर्केर मुलुक दुखेको यो बेला? कति कति हेर्नु यो कलियुगका रावण अवतारहरू। अब चाहिन्छ मुलुकमा राम अवतार।
दर्शकवृन्द, तीन तीनवटा सरकार असफल भएपछि पनि फेरि दलहरूले पुरानो ढर्रामा सत्ताको हानाथाप गरिरहेका छन्। कम्तीमा अब त नयाँ सरकार विकल्प साथ अगाडि बढुन् भन्ने जनताको अपेक्षा यिनीहरूले अझै बुझेका छैनन्। दर्शकवृन्द, यो थियो अलगधारको आजको विशेष रिपोर्ट।